सबै भाइ बहिनीहरूलाई जय मसीह। अब हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ अनि हामी राम्ररी ध्यान दिएर सुन्छौँ। आज बिहान प्रभु तपाईँसँग के भन्न लाग्नु भएको छ, खालि सुन्छौँ मात्र होइन, सुनेर हामी मनन गर्छौँ, बुझ्छौँ हामीहरू, ग्रहण गर्छौँ हामीहरू, अनि प्रभुसँग प्रार्थना गरौँ कि हामी पालन पनि गरौँ। कारण सुन्नेहरू धेरै भए, मण्डलीले धेरै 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 सुनिसकेको छ परमेश्वरको वचन। तर यी वचन सुनेर केही पनि फाइदा भइराखेको छैन। यसले हाम्रो जीवनमा कुनै परिवर्तन ल्याएको छैन। जुन प्रकारको छुटकारा आउनु पर्ने अझसम्म आएको छैन। पवित्र आत्मालाई जुन प्रकारले काम गर्न दिनुपर्ने अझसम्म हामीले गर्न दिइसकेका छैनौँ। कहीँ बिगार भइराखेको छ, कहीँ कहीँ नहुनुपर्ने कुराहरू भइराखेको छ। यसकारण हामी प्रभुसँग प्रार्थना गरौँ। आज खालि वचन सुन्ने मात्र होइन, सुन्यो, सिक्यो, राम्रो कुराहरू रहेछ, असल कुराहरू सुन्न पायौँ, अनि सिकेर यहाँ मगजमा थुपार्यो, अनि गएर जस्तो अगाडिको जीवन बिताएर हारको जीवन, निष्फल जीवन, अशान्तिले भरिएको जीवन, कमजोर जीवन, यस्तो जीवन, असफल जीवन बिताइराखेका छौँ हामीहरू। अनि हामी ढुक्कै भएर बसेका छौँ। आज त्यस्तो नहोस्। हामी प्रभुसँग प्रार्थना, प्रभु तपाईँ के भन्न लाग्नुभएको छ भन्नुहोस्, मलाई सुन्ने कान दिनुहोस्, मलाई बुझ्ने मन दिनुहोस्, मलाई आज्ञा पालन गर्ने हृदय दिनुहोस्, अनि प्रभु तपाईँको आज्ञा पालन गर्न सकौँ म, अनि मेरो जीवनमा परिवर्तन। आजको यो वचन सुनेपछिबाट म त्यही अवस्थामा रहन चाहन्न, म तपाईँको महिमाको लागि बदलन चाहन्छु, परिवर्तन हुन चाहन्छु, मेरो जीवनबाट तपाईँको महिमा लिन्छु। यो प्रार्थना गर्नुहोस् तपाईँले, मेरो लागि प्रार्थना गरिदिनुहोस् तपाईँले। म प्रभुको वचन बोल्न सकौँ, मेरो फाल्तु कुराहरू होइन, नचाहिएका कुराहरू होइन, प्रभुको वचन, प्रभुले जो मेरो मुखमा राखिदिनु भएको वचन म तपाईँहरूको अगाडि ल्याउन सकौँ। अनुवाद गर्नेहरूको लागि विशेष प्रार्थना गर्नुपर्छ हामीहरूले। मैले उहाँहरूलाई बताउन सकिनँ आज पाठ के हुन्छ, के विषयमा म बोल्नेछु। फेरि यी दिनहरूमा म कुनै प्रकारले लेखेर कोरेर यो पछि यो बोल्छु भनेर मलाई त्यस्तो खालको आउँदैन, म लेख्न सक्दिनँ। अहिले लेखेपछि म पढ्न पनि सक्दिनँ, आफ्नै हस्ताक्षर पनि आफ्नै अक्षर पनि म पढ्न नसक्ने त्यस्तो अवस्थामा छु म। त्यस कारण प्रभुको आत्माले जुन कुरो मलाई भन्नुहुन्छ म भन्छु, अनि अनुवाद गर्नको लागि धेरै गाह्रो हुन्छ। कहाँबाट म सुरु गर्छु, कहाँबाट कहाँ टुङ्ग्याउँछु, पवित्र आत्माले कुन कुरो मेरो मनमा राखिदिनुहुन्छ अनि म बोल्छु। म अनुवाद गर्नेलाई धेरै गाह्रो हुन्छ। यसको अनुवाद गर्नको लागि पनि हामीले प्रार्थना गरिदिनु पर्यो। हुन त अघि पनि प्रार्थना गऱ्यौँ हामीले, तर प्रार्थना गर्नमा केही पनि बिग्रँदैन। फेरि पनि छोटो प्रार्थना गरौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु आज बिहान तपाईँले हामीलाई फेरि पनि यो ठुलो भाग्य दिनुभएको छ, हामी तपाईँको वचन सुन्नलाई यहाँ एकसाथ जम्मा हुन पाएका छौँ। यो त कत्रो ठुलो भाग्य प्रभु। हामी तपाईँका छोरा छोरीहरू, येशूको रगतले किनेका, पवित्र आत्माका छाप पाएका हामी तपाईँको सन्तानहरू, तपाईँलाई अब्बा पिता बुवा भनिकन पुकार्ने अधिकार तपाईँले हामीलाई दिनुभएको छ। अनि प्यार पिता, हामीले माग्नभन्दा अघि नै तपाईँ जान्नुहुन्छ हामीलाई के चाहिएको छ। हामी छोरा छोरीहरू, हामीलाई रोटी चाहिएको छ। आज हामी भोकाएका छौँ। प्रभु तपाईँले हामीलाई ढुङ्गा दिनुहुन्न, ढुङ्गा दिनुहुन्न तपाईँले हामीलाई। हामीले माछा माग्दाखेरि हामीलाई सर्प दिनुहुन्न, हामीले अन्डा माग्दाखेरि हामीलाई बिच्छी दिनुहुन्न। हामी दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुरो दिन जान्दछौँ भने तपाईँ हाम्रो स्वर्गीयमा हुनु, स्वर्गीय पिता जो भलो हुनुहुन्छ, आफ्ना छोराछोरीलाई कति असल कुराहरू दिनुहुन्छ नि। आज जुन असल कुराहरू हाम्रो अगाडि तपाईँले ल्याउन लाग्नु भएको छ, लिनलाई हामीलाई तयार गर्नुहोस्। यताउता हामीहरूको मन नदौडेको होस्। अब व्यर्थ व्यर्थका सोच विचार चिन्ता फिक्रीहरूलाई एकापट्टि पन्साइदिनु सकौँ हामीहरू, अनि एकाग्र चित्त भएर हामी सुन्न सकौँ तपाईँ हामीसँग के भन्दै हुनुहुन्छ। मलाई लिनुहोस् प्रभु, म तपाईँको कमजोर पात्रलाई लिनुहोस् तपाईँले आफ्नो काममा। तपाईँले मलाई त्यो वचन दिनुहोस्, मेरा भाइ बहिनीहरूको लागि चाहिने वचन दिनुहोस्। अनि पवित्र आत्मा तपाईँ आफैले नै त्यो वचन बोल्नुहोस् मेरा भाइ बहिनीहरूको हृदयमा। मैले बुझाउन नसकेका कुराहरू मैले बताउन नसकेको कुराहरू पवित्र आत्मा तपाईँ आफैले नै बुझाइदिनुहोस्, तपाईँ आफैले नै बताइदिनुहोस्। अनि यस घरबाट, यो कोठाबाट कोही पनि हामीहरू आशिष नपाइकन नजाउँ, यही हाम्रो प्रार्थना। सबै महिमा परमेश्वर पिता हामी तपाईँलाई नै दिन्छौँ। प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हामीले गर्ने समय आयो अब। प्रार्थना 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 मात्र गर्ने होइन। प्रार्थना गर्ने त्यो हाम्रो लागि एउटा बहाना भएको छ हामी क्रिस्चियनहरूको लागि। गर्नुपर्ने काम प्रभुले देखाउँदै पनि हामी भाइ बहिनीहरूलाई भन्छौँ, ठिकै छ, म प्रार्थना गरिदिन्छु, म पनि प्रार्थना गरिदिन्छु कि गर्दैन त थाहा छैन। हामीले दिने सान्त्वना चाहिँ त्यस्तै भइसकेपछि म प्रार्थना गरिदिन्छु। हामी प्रार्थनामा याद गर्छौँ। प्रार्थना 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 मात्र होइन प्रियहरू, प्रार्थना हुनुपर्छ, आवश्यक छ। प्रार्थना त हाम्रो सास हो, सास फेरेको जस्तै नै। यस्तो हाम्रो प्रार्थना त प्रभु परमेश्वर पितासँग यस्तो प्रकारको प्रार्थनाको जीवन हुनपर्ने, जसरी हामीलाई सास फेरेको पनि थाहा हुँदैन, हामी सास फेरिराखेका छौँ, थाहा हुँदैन। हाम्रो प्रार्थनाको जीवन त त्यस्तो हुनुपर्ने, परमेश्वर पितासँग जहिले पनि परमेश्वर पितासँग बात गरिरहेको, जहिले पनि परमेश्वर पिताले के भन्न लाग्नुभएको छ सुनेको। प्रार्थना भनेको चाहिँ एकहोरो मात्र हुँदैन, यताबाट मैले भनेको कुरो मात्र होइन। प्रार्थना भनेको चाहिँ बातचितको कुरो हो। म पनि भन्छु, परमेश्वरले मलाई भन्नुहुन्छ, म पनि भन्छु, परमेश्वरले मलाई भन्नुहुन्छ। बातचित गरेको, परमेश्वरसँग कुराकानी गरेको। अनि धेरै अवस्थामा हामी मात्रै बडबडाउँछौँ, के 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 माग्छौँ, यो भएन त्यो भएन, यस्तो गरिदिनुहोस् त्यो गरिदिनुहोस्। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो चाहिँ सुन्दैनौँ हामीहरू। अनि हामीको प्रार्थना त एक प्रकारले मन्त्र जपेको जस्तो मात्रै, एकापट्टि एकोहोरो मात्रै, यताबाट प्रार्थना यो चाहियो, यस्तो गरिदिनुहोस्, यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यस्तै खालको। परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो हामीले सुन्नुपर्ने हो। तब पो बातचित हुन्छ त, तब पो हामीको एकाअर्कासँगको कुराकानी हुन्छ। तपाईँ मात्रै बोलिरहनु भयो, परमेश्वरले बोल्न दिनु भएन, वा त परमेश्वरले बोल्नुभएको पनि तपाईँले सुन्नु नै भएन भने के को बातचित हुन्छ र त्यो? अनि धेरैजना हाम्रो क्रिस्चियन जीवन चाहिँ आज एकोहोरो खालको जीवन भएको छ, दोहोरो हुन सकेको छैन। यसकारण परमेश्वर के बोल्दै हुनुहुन्छ आज हामी राम्ररी सुन्नेछौँ। हिब्रूको 11 अध्यायमा विश्वासका योद्धाहरूको बारेमा लेखिएको छ। अब्राहमको बारेमा, अघि अघि अब्राहमभन्दा अघि आएकाहरू, हनोकको बारेमा, ऊ अगाडि हाबेलको बारेमा, अब्राहमको बारेमा, इसहाक याकुबको बारेमा, मोशाको बारेमा, यहोशूको बारेमा, त्यसरी थुप्रै विश्वासका योद्धाहरूको बारेमा लेखिएको छ हिब्रू 11 अध्याय। अनि तल गइकन 32 पदमा के भनेर लेखिएको छ म पढिदिनु है। 32 पदको 32 पद मात्रै पढ्ने समय छ, अनि यस कारण म त्यतिसम्म मात्रै पढ्छु। अब अरू बढी म के भनौँ, अरू बढी म के भनौँ? किनकि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद, शमूएल र अगमवक्ताहरूको विषयमा भनिरहने मलाई समय छैन। यी पनि विश्वासका योद्धाहरू, यहाँ त एक दुईजनाको नाउँ मात्रै लेखिएको छ, अरू थुप्रै विश्वासका योद्धाहरू। तर यो हिब्रूको पत्र लेख्ने मान्छेले के भन्छ भनेदेखि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद र शमूएल र अगमवक्ताहरूको विषयमा भनिरहन मलाई समय छैन। मैले भन्छ मलाई फुर्सद छैन, समय छैन, समय छैन, यस कारण म उनीहरूको विषयमा भन्दिनँ। तर मलाई अचम्म लागेको कुरो चाहिँ नि प्रियहरू, त्यति ठुला ठुला विश्वासका योद्धाहरूको नाउँ लेखिएको छ, तल गइकन 32 पदमा यिनी भन्दछन्, अरू बढीमा के भनौँ, किनकि गिदोन, बाराक, सिमसोन यस्ता मान्छेहरूको बारेमा भन्न त मलाई समय नै भएन। अनि गिदोन पनि विश्वासको योद्धा, गिदोन, सिमसोन पनि विश्वासको योद्धा। अचम्म लाग्छ हामीहरूलाई।
गिदोनको बारेमा तपाईँले सोच्नुभयो भने त तपाईँलाई साह्रै अचम्म लाग्छ, किनकि गिदोन त यस्तो खालको मान्छे, डरपोक, हामीको एकदम नेपाली भाषामा डर छेरुवा भन्छ नि, डरपोक, एकदमै डराउने मान्छे। अनि ऊ एकदमै आँटै नगर्ने मान्छे, हुन सक्दैन। उसले त आफ्नो एकदमै लत्ता छाडिदिएको, हुँदैन, अब हुँदैन, हुँदैन, हामीको उत्थान हुन सक्दैन, इजरायलीहरू अब माथि उक्लन सक्दैनन्, त्यस्तो प्रकारको अवस्थामा पुगिसकेको गिदोन। उसको स्वभाव नै त्यस्तो डराउने स्वभाव, शङ्कालु, अविश्वास गर्ने त्यस्तो खालको। अनि उसलाई पनि विश्वासको योद्धाहरूको लिस्टमा उसको नाउँ पनि छ। यता सिम्सोन चाहिँ फेरि ठिक उल्टा थियो। सिम्सोन चाहिँ ओ म सबै कुरा गर्न सक्छु, सिम्सोनको भनाइ चाहिँ त्यो थियो। यतापट्टि गिदियोन चाहिँ शक्तिहीन थियो, शक्तिहीन थियो, शक्ति नभएको। परमेश्वरले उसलाई शक्तिवान बनाउनु भयो। परमेश्वरले गिदियोनलाई शक्तिवान बनाउनु भयो। सिम्सोन चाहिँ फेरि शक्तिवान थियो, उसले सबै कुरा गर्न सक्ने। सिंहलाई पनि गएर उसले त हात हतियार पनि केही पनि छैन, जवान सिंहलाई पनि मार्न सक्ने। पलिस्तीहरूलाई, शत्रुहरूलाई हात हतियार केही पनि नभएको मान्छे सिंहलाई त्यसरी नै मार्यो, हात हतियार बिना नै मार्यो। टार्जनको त ध्यान भए पनि चुप्पी त थियो नि, हो, छुरी थियो नि। टार्जनले त छुरी चलाएर सिंहलाई मार्यो नि। यो मान्छे सिम्सनको त थिएन, खाली हात नै, र पनि लडाइँ गरेर मार्यो उसलाई सिम्सोन। अनि पलिस्तीहरूसँग लडाइँ गर्दै बेलामा एउटा गधाको यहाँको हाड भेटाएर, हात हतियार केही पनि छैन, त्यो एउटै यो हाड भेटाएर फङ्कै फङ हिर्काएर कतिजना पलिस्तीहरूलाई खत्तम पारेको थियो। त्यस्तो खालको मान्छे यो मान्छे, एकदमै शक्तिशाली मान्छे सिम्सोन। तर त्यो शक्तिमान सिम्सोनलाई परमेश्वर शक्तिहीन बनाउनु भयो, अन्धा बनाउनु भयो, कैदी बनाउनु भयो, बल नभएको शत्रुहरूको हातमा त्यसरी त्यस्तो खालको दुःख। तर पनि परमेश्वरले सिम्सोनलाई पनि शक्तिमान मान्छेलाई शक्तिहीन बनाइकन उसलाई परमेश्वरले सफल बनाउनु भयो। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँ अनि म हामी स्वभावले जस्तै पनि किन नहौँ प्रियहरू, यदि परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दियौँ भने परमेश्वरले हामीलाई विश्वासका योद्धाहरूको लिस्टमा तपाईँ र मेरो नाम पनि थपिदिनु हुनेछ। तर हामीले परमेश्वरलाई काम गर्न दिनुपर्ने। आज बिहान म तपाईँहरूलाई गिदियोनको बारेमा एक दुईवटा कुराहरू भन्छु। गिदियोनको बारेमा के भनेदेखि यी इजरायलीहरू चाहिँ जब मोसाको मृत्यु भयो, त्यसपछिबाट यहोशू पनि गए, उनीहरू परमेश्वर खटाइदिनु भएका नेताहरू थिए उनीहरू। अनि पछिबाट त के भइदियो भनेदेखि उनीहरूको बिचमा त कुनै शासन गर्ने मान्छे नभइकन मन परी गर्थे उनीहरू, जे चाहे त्यही कुरा गर्थे, राजा थिएन उनीहरूको, यस कारण खुसी खुसी गर्थे। अनि जहिले पनि उनीहरू चाहिँ अरू देवता देवीहरूका पछि लाग्थे, जिउँदो परमेश्वरलाई पितालाई त्यागिदिन्थे। अनि परमेश्वरले उनीहरूलाई एक प्रकारले दुःख कष्ट सहनका लागि नै परमेश्वरले उनीहरूलाई पनि छोडिदिनुहुन्थ्यो। तर परमेश्वरले उनीहरूलाई प्यार गर्नुहुन्थ्यो। यस कारण जब उनीहरू दुःख कष्ट सङ्कष्टहरू आएको बेलामा परमेश्वरले उनीहरूको लागि नेताहरू चुनिदिनुहुन्थ्यो। अनि हामीको यहाँ बाइबलमा चाहिँ न्यायी भनेर लेखेको छ, न्यायकर्ताहरू। वास्तवमा तिनीहरू न्यायकर्ताहरू होइनन्, जजेसहरू होइनन् तिनीहरू। वास्तवमा चाहिँ इन्साफ गरिदिने जजेसहरू होइनन्, अगुवाहरू हुन्, परमेश्वरले नै खटाइदिनु भएको। अनि तिनीहरूले चाहिँ यी इजरायलीहरूको देखरेख गर्नुहुन्थ्यो, यताउता गरिकन। अनि शत्रुहरूको विरुद्धमा यिनीहरूलाई लगेर यिनीहरूलाई विजयी बनाउनुहुन्थ्यो अथवा यिनीहरूको रक्षा गर्नुहुन्थ्यो, यस्तो काम सुम्पिएको। अनि यो गिदियोनको पारीमा पनि त्यस्तै खालको कुरो। अब म एक दुईवटा पढिदिउँ है यहाँबाट। यो व्यवस्थाको पुस्तकपछि न्यायकर्ताको पुस्तकमा एक दुईवटा पदहरू पढिदिन्छु तपाईँलाई। तपाईँसित भएको बाइबलसँग मेरो बाइबल मिल्दैन अलिकति, त्यो भएको कारणले यसकारण सुन्नुहोस्, खालि तपाईँहरूले लेखेर राख्नुभयो हुन्छ। यो चाहिँ के भएको रहेछ भनेदेखि नि, इजरायलीहरूले फेरि अरू देवता देवीहरू मान्न लागे, परमेश्वरलाई छोडे। एकमात्र सत्य परमेश्वर, जिउँदो परमेश्वर पितालाई मान्न छोडे, अरू देवता देवीहरूको पछि लागे। अनि परमेश्वर तिनीहरूलाई फेरि मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो। अनि 7 वर्ष जति यी मिद्यानीहरूले यिनीहरूमाथि, इजरायलीहरूमाथि अधिकार जमाए, 7 वर्षसम्म। अनि कति डरलाग्दो अवस्था थियो। त्यो न्यायकर्ताको छैटौँ अध्यायमा त्यो कुरा हामी पढ्न सक्छौँ। न्यायकर्ताको छैटौँ अध्यायमा त्यो कुरो लेखिएको छ कि कसरी इजरायलीहरूलाई यिनीहरूले सताए। सायद मेरो बिचमा फरर माथिबाट 6 अध्यायको 1 देखि 6 सम्म म पढ्यौँ है। इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरू इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली थिए। औ इजरायलीहरूलाई पहाडका ओढार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे तब तब मिद्यानीहरू र अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। तब तिनीहरू देशमा छाउनी बनाएर बस्दथे र गाजाका छेउसम्मैका बालीहरूलाई नाश पार्दथे। यहाँसम्म कि इजरायलीहरूको जीविकाको लागि भेडा, गोरु र गधा केही पनि छोडिदिँदैन थिए। तिनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहका हुल झैँ आउँदथे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। जब दुःख कष्ट सङ्कट आउँछ तब मात्रै मानिसहरू परमप्रभुलाई पुकार्छन्। सुखको बेलामा परमेश्वर चाहिँदैन हामीहरूलाई। सबै कुरो पुग्दो छ, सबै कुरो राम्रो भइरहेको छ, रुपियाँ पैसा आइराखेको छ, घरमा कुनै पनि घटी अभाव छैन, मजा भइराखेको छ, परमेश्वर चाहिँदैन उनीहरूलाई, त्यस्ता मानिसहरूलाई। अनि जब दुःख कष्ट आयो, रोग बिमार चिन्ता फिक्री आयो, घरमा अभाव आयो, अनिकाल आयो, काममा अप्ठ्यारो भयो, त्यति बेला त्यो उनीहरू परमेश्वर खोज्छन्। त्यति बेला उनीहरू परमेश्वर खोज्छन्। सुखको बेलामा चाहिँदैन परमेश्वर। अनि यी इजरायलीहरू त्यस्तै अवस्थामा मिद्यानीहरूले सताउनसम्म सताए, सबै अन्नहरू, गाई बस्तु, भेडा बाख्रा लुटेर लगे उनीहरूले। अनि परिश्रम मात्रै गर्नु पर्थ्यो, खेतबारीमा गएर अन्न त्यसो गऱ्यो, अनि शत्रुले आएर सट्टै लिएर जान्थे। यिनीहरूले दुःख पाए। अनि यहाँ लेखेको छ 9 पदमा, सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। 7 पदमा मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकारे। अनि त्यसपछिबाटको कथा चाहिँ म तपाईँहरूलाई भन्न लागेको छु। तिनीहरूले परमप्रभुलाई त्यागेको कारणले यो कुरो भएको। यति डरलाग्दो अवस्था थियो। अब अलिकति तल गइकन म 11 पददेखि पढिदिउँ है। अब गिदोनको बारेमा पढ्छौँ। जब परमप्रभुका दूत आएर एबिएजरी योआसको ओप्रा भन्ने ठाउँको तारपिनको रुखमुनि बसे, योआसको छोरो गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। औ परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस्, औ परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, यदि परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका थियौँ, जसले भन्थे कि परमप्रभुले कसरी हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इस्राएललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले भने, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ। मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु औ तैँले सारा मिद्यानलाई एउटै मानिसलाई झैँ मार्नेछस्। यो मान्छे गिद्योन शत्रुहरूको डरको कारणले, मिद्यानीहरूको डरको कारणले केही गहुँ लिएर दाखको कोल, दाख मध्ये निकाल्ने त्यसमा गएर चुट्न लागेको थियो। खासमा त यो काम त माथि हुनुपर्ने, हावा बगिराखेको हुन्छ नि, हावा बग्दाखेरि नै अन्न चुट्ने बेलामा त्यो भुसहरू चाहिँ हावाले उडाएर लैजान्छ, अन्न भएको दानाहरू चाहिँ त्यहाँ रहन्छ। त यो काम चाहिँ त्यस्तो माथि गर्नुपर्ने, खुला मैदान खलामा गर्नुपर्ने यो काम त खेतबारीको खलामा होइन, डरको कारणले तल कोलमा, तलभित्र दाखमध्ये बनाउने ठाउँमा त्यस्तो डराइरहेको। अनि गिदोनलाई थाहा थिएन। गिदोन त एकदमै निराश थियो, हताश थियो, उसलाई त एकदमै वास, अब त उसले त एक प्रकार आशा मारिसकेको यो मान्छे गिदोनले अब केही पनि बन्न सक्दैन, अब इजरायलीहरूको उत्थान हुन सक्दैन त्यस्तो खालको मान्छे। स्वर्गदूत देखा पर्नुहुन्छ, देखा परेर स्वर्गदूत के भन्छन्, ए वीर पुरुष, परमप्रभु तँसँग हुनुहुन्छ। यो मान्छे गिदोन तर्स्यो भने छक्क पर्यो। अनि हे अचम्म लाग्यो उसलाई त, के भनेको यो, हे वीर पुरुष, परमप्रभु तँसँग हुनुहुन्छ। सायद मलाई लाग्छ गिदोनले त अर्कोतिर पनि हेऱ्यो होला, कसलाई भन्दैछ यो आवाजले, कसलाई भन्दैछ, मलाई त भनेको होइन, म त त्यो वीर पुरुष होइन, परमप्रभु त मसँग हुनुहुन्न। उसले त त्यसै सोचिरहेको थियो। त परमेश्वर स्वर्गदूतले त उसलाई भन्दै थियो गिदोनलाई, त वीर पुरुष होस्, परमप्रभु तँसँग हुनुहुन्छ। आज तपाईँ म परमेश्वरका छोरा छोरीहरूले परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरो बिर्सेको कारणले जहिले पनि हामी दुःख कष्ट सङ्कटको बेलामा आत्तिन्छौँ, हडबडाउँछौँ, यता पर्खन्छौँ, उता कराउँछौँ, चिच्याउँछौँ, सहायताका लागि कहाँ कहाँ दौडिहिँड्छौँ, अरूहरूलाई प्रार्थनाको लागि प्रार्थना गरिदिनुहोस्, मलाई गुहार गर्नुहोस्, अरूतिर हामी सहायता खोज्छौँ। हामी यो बिर्सन्छौँ कि परमप्रभु हामीसँग हुनुहुन्छ। अनि यदि परमप्रभु नै हामीसँग हुनुहुन्छ भनेदेखि डराउन पनि कारण छैन। मलाई एउटा बाइबलको पदले धेरै आशिष दिएको यी दिनहरूमा, सधैँ म त त्यो पद दोहोऱ्याइबस्छु, दोहोऱ्याइबस्छु, जहिले पनि सम्झिरहन्छु। यशायाको 41 अध्यायको 10 पदमा परमप्रभु भन्नुहुन्छ, यशायाको 41:10 सायद म यहाँबाट पढ्दिनँ किनकि मेरो बाइबल रीत बेग्लै बाइबल छ। यसरी भन्नुहुन्छ परमप्रभु, नडर, म तँसँग छु, हतोत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, म तँलाई आफ्नो विजयको दाहिने बाहुलीले सम्हालिराख्नेछु। तीनवटा कुराहरू। पहिलो कुरो चाहिँ नडर, म तँसँग छु, त्यो सबभन्दा मुख्य कुरो, नडर, म तँसँग छु, पहिलो कुरो त्यो। हतोत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, म तँलाई मेरो विजयको दाहिने बाहुलीले सम्हालिराख्नेछु। बल दिनेछु भनेको चाहिँ किनकि तँ निर्बल छस्, तँलाई बल चाहिन्छ, तेरो प्राणमा, तेरो शरीरमा तँलाई बल चाहिन्छ, आत्मिक बल चाहिन्छ, म दिन्छु त्यो, शारीरिक बल पनि दिन्छु म तँलाई, पहिलो कुरो। दोस्रो कुरो चाहिँ म तँलाई गुहार गर्नेछु, तँ अनाथै, म त असहाय छु, कसैले मेरो सहायता गर्दैन। होइन, परमप्रभु हुन्छ, म तँलाई गुहार गर्नेछु। अनि सम्झनुहोस् त, परमेश्वर नै हाम्रो गुहारै हुनुभयो भनेदेखि कुन कुरो छ होला जो कि हाम्रो लागि गाह्रो हुन्छ? परमेश्वरसँग हामी सबै कुरो गर्न सक्छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीलाई गुहार गर्नुहुन्छ, परमेश्वरमा ज्ञान, बुद्धि, बल, शक्ति, सामर्थ, साहस चाहिएका सबै आशिष अनुग्रहहरू परमेश्वरले नै दिनुहुन्छ भनेपछि हाम्रो लागि कुन कुरो छ जो हामीले गर्न नसक्ने कुरो? असम्भवको परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म मेरो विजयको दाहिने बाहुली, मेरो दाहिने बाहुलीले मात्रै होइन, मेरो विजयको दाहिने बाहुलीले, मेरो विजयको दाहिने बाहुलीले म तँलाई सम्हालिराख्छु। भनाइको अर्थ चाहिँ तँ लड्न लागिस् भने पनि मेरो विजयको दाहिने बाहुलीले म तँलाई उचाल्छु, म तँलाई लड्न दिन्न, म तँलाई विजय बनाउँछु। पहिलो कोरिन्थी 15:58मा के लेखेको छ? 57मा, पहिलो कोरिन्थी 15:57मा, परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई ख्रीष्ट येशू प्रभुमा विजय दिनुहुन्छ। दोस्रो कोरिन्थी 1:14मा, 2:14मा, दोस्रो कोरिन्थी 2:14मा, परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई सधैँ ख्रीष्ट येशूमा विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। सधैँ। यो परमेश्वरको वचन हो। परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न, परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। त्यहाँ लेखिएको छ, वचनमा लेखिएको छ, परमेश्वर मानिस हुनुहुन्न ढाँट्ने, वा त मानिसको सन्तान हुनुहुन्छ कुरा बदल्ने। परमेश्वरले भन्नुभयो के तपाईँ के परमेश्वरले पुरा गर्नुहुन्न र? परमेश्वरले प्रतिज्ञा गरेर परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्न र? गन्तीको 23:19मा यो कुरो लेखिएको। परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने। मानिसहरू झुट बोल्छन्, परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने, उहाँले झुट बोल्न सक्नुहुन्न। याकुबको 1:3मा लेखेको, माफ गर्नुहोस्, याकुब होइन, हिब्रूको त्यहाँ के भनेर लेखेको? हिब्रूको 1:3मा त्यहाँ लेखिएको छ, उहाँले कहिल्यै पनि उहाँले झुट बोल्नु हुन्न। परमेश्वरले कहिल्यै पनि झुट बोल्नुहुन्न, उहाँले झुट बोल्न सक्नुहुन्न, त्यसो पनि लेखेको छ। अनि यसै कारण त्यो परमेश्वरले आज हामीलाई दिनुभएको प्रतिज्ञाहरू हुन् यिनीहरू। यी प्रतिज्ञाहरू परमेश्वरबाट मिलेका यी प्रतिज्ञाहरू परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नु नै हुनेछ। अनि यहाँ लेखिए अनुसार चाहिँ गिदोनलाई साह्रै अचम्म लाग्यो, त वीर पुरुष, परमप्रभु तँसँग हुनुहुन्छ। अनि गिदोनलाई त्यो कुरो थाहै छैन। अनि उसले त के भन्छ भनेदेखि त, उसले त भन्छ भनेदेखि के भन्छ भनेदेखि होइन होइन होइन, उसले त भन्छ 13 पदमा गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, यदि परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? ती ठुला ठुला कामहरू उहाँले गर्नुभएको भनेर हामीलाई सुनाउनुहुन्थ्यो हाम्का बाहरूले, बाजेहरूले, पिता पुर्खाको पालोमा यस्तो यस्तो गर्नुभयो भनेर। खोइ त ती कुराहरू। यसो अब त परमेश्वर हामीलाई त्याग्नुभयो होला, परमेश्वर हामीलाई छोड्नुभयो, परमेश्वर हामीसँग हुनुहुन्न। यदि परमेश्वर हामीसँग हुनुहुँदो हो त यस्ता खालका कुराहरू किन भइराखेका हामीको जीवनमा?
यो शिथिलता, यो कमजोरी, यो दुःख, कष्ट, पीडा, यो सतावट, शत्रुले हामीलाई थिचिमिची गरेर दुःख दिइराखेको छ, अन्याय अत्याचार सहिराख्नु भएको छ, हामीको उद्धार नै हुँदैन। यस्तै प्रकारको हामीको अवस्था छ। विजयी जीवन भनेको के हो हामीले जान्नै सकिराखेका छैनौँ। आज धेरैजना तपाईँहरू मेरो अवस्था त्यस्तो छ प्रियहरू हो। हारको जीवनलाई नै हामी अँगालेर बसेका छौँ। ओ ठिकै छ, यस्तै प्रकारको जीवन जिउन छ। जबसम्म हामी मर्दैन, मरेपछि हामी स्वर्गमा जान्छौँ, मरेपछि हामी स्वर्गमा जान्छौँ, स्वर्गमा परमेश्वर पिताको घरमा आनन्दसँग बस्छौँ। संसारमा भएको भने यही संसारका मानिसले रोग, बिमार, दुःख, कष्ट, पीडा, सबै प्रकारको अभावहरूको बिचबाट उनीहरू जीवन बिताउनुपर्छ। हामी पनि संसारमा छौँ, हामीले पनि जिउनुपर्छ। होइन प्रियहरू, परमेश्वरले तपाईँ र मलाई बेग्लै हुनको लागि ख्रीष्ट येशूको रगतको दाम दिएर किन्नु भएको हो। प्रभु भन्नुभयो, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। हो, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारको होइन। संसारमै पनि, यो जीवनमै पनि तिमीहरू विजयी भएर जिउनु पर्ने हो। विजय भएर जिउने समय नै यो समय हो। मैले कतिचोटि तपाईँलाई भने, रोमी 5:17 लेखेको कुरो, प्रशस्त अनुग्रह र धार्मिकताको सित्तै वरदान पाउनेहरूले यस जीवनमा एकजना मानिस ख्रीष्ट येशूद्वारा राज्य गर्नेछन्। यस जीवनमा, आउँदो जीवनमा होइन, स्वर्गमा पुगिसकेर होइन, अहिलेको यो जीवनमा, अहिलेको यो जीवनमा तपाईँ र मैले राज्य गर्नुपर्ने। किन? किनकि हामीले ख्रीष्ट येशूमा प्रशस्त अनुग्रह पाएका छौँ। अनुग्रहमाथि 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 अनुग्रह पाएका छौँ। प्रशस्त अनुग्रह त्यति मात्र होइन, धार्मिकताको सित्तै वरदान पनि पाएका छौँ। तपाईँले धर्म कमाउनु परेन, बाइबल पढेर, प्रार्थना गरेर, भजन गाएर, दशमांश दिएर, यस प्रकारले तपाईँले राम्रो काम गरेर यो धार्मिकता पाउनु भएको होइन। तपाईँले गर्नुभएको धर्म कर्मले तपाईँलाई यो धार्मिकता मिलेको होइन। पावलले त्यस प्रकारले कोसिस गर्यो, पावल असफल रह्यो। त्यो जवान धनी मानिस येशू प्रभु कहाँ आइकन भन्दछ, मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? व्यवस्था पालन गर। अनि त्यो जवान मानिस भन्छ, मैले त केटौरी उमेरदेखि नै व्यवस्था पालन गरेको हुँ। व्यवस्था पालन गरेर, धर्म कर्म गरेर, परमेश्वरको आज्ञा पालन गरेर धार्मिकता कमाएको होइन प्रियहरू। आजको 2000 वर्ष अगाडि परमेश्वर पुत्र ख्रीष्ट येशूले तपाईँ र म जस्ता पापीहरूको लागि हामीले गरेको पापको दण्ड भोगेर आफ्नो प्राण बलिदान दिनुभएको कारणले, रगत बगाउनु भएको कारणले, उहाँमा विश्वास गरेर यो धार्मिकता तपाईँ र मलाई सित्तैमा, हामीले केही पनि नगरिकन, कोसिसै नगरिकन परमेश्वरले धार्मिकताको सित्तै वरदान तपाईँले मलाई दिनुभएको छ। हामीलाई परमेश्वरको धार्मिकता बनाउनलाई परमेश्वरले पापै नचिन्नुहुने ख्रीष्ट येशू प्रभुलाई हाम्रो खातिर पाप बनाउनु भयो। प्रभु येशूले एउटै पाप गर्नु भएन, एउटै पाप सोच्नु भएन, एउटै पाप बोल्नु भएन, एउटै पाप गर्नु भएन, र पनि उहाँमा पाप नै थिएन। उहाँले त पापलाई चिन्नु पनि भएको थिएन। परमेश्वरले हाम्रा सबै पाप अपराधहरू येशू प्रभुमाथि थोपरिदिनु भयो क्रुसमा, अनि येशू प्रभुलाई पाप बनाउनु भयो हाम्रो खातिर। परमेश्वरले येशू ख्रीष्टलाई पाप बनाउनु भयो। परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरो चाहिँ पाप हो। परमेश्वर पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घिन गर्नुहुन्छ। मन नपर्ने, परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरो चाहिँ पाप नै हो। परमेश्वरलाई सबभन्दा बढी मन परेको कुरो चाहिँ आफ्नो एकमात्र पुत्र हो, ख्रीष्ट येशू। तपाईँ अनि म जस्ता पापीहरूलाई धर्मी बनाउनको लागि हामीले गरेका पाप अपराधहरू सबै प्रभु येशू ख्रीष्टमाथि लगाइदिनु भयो परमेश्वरले। अनि जो उहाँको सबैभन्दा प्यारो पुत्र ख्रीष्ट येशू प्रभुलाई हाम्रो खातिर पाप बनाउनु भयो। सबभन्दा मन नपर्ने कुरो, परमेश्वरलाई मन नपर्ने कुरो त्यही पाप बनाउनु भयो। अनि यसै कारण क्रुसको मृत्युमा जब प्रभु येशू पाप भएर झुन्डिनु भएको थियो क्रुसमा, परमेश्वरले येशू प्रभुतिरबाट आफ्नो मोहरा हटाउनु भयो, हेर्नु भएन परमेश्वरले। अनि येशू प्रभु कराउनुहुन्छ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो, किन त्याग्नुभयो?
किनकि परमेश्वरले आफ्नो पुत्रलाई पाप बनाउनु भयो अनि परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न। तपाईँ र मेरो कारणले परमेश्वरले आफ्नो पुत्रलाई पाप बनाउनु भयो। येशू प्रभुले पाप नगरिकन उहाँ पाप बन्नुभयो हाम्रो लागि। हामीले धर्म कर्म नगरिकनै प्रभु येशू ख्रीष्ट मुक्तिदातामा विश्वास गरेर परमेश्वर भन्नुहुन्छ, म तिमीलाई धर्मी बनाउँछु। प्रभु येशू ख्रीष्टको धार्मिकताको वस्त्र ल्याएर परमेश्वरले हामीलाई पहिराइदिनु भयो। हाम्रो पापको वस्त्रहरू, हामीले गरेका धर्म कर्महरू त फाटेका थाङ्ना लुगा जस्ता थिए छन् भनेर बाइबलमा लेखिएको छ, यशैयाको 64 पुस्तकमा अध्यायमा। हामीले गरेका धर्म कर्महरू नि, यदि तपाईँ सम्झनुहुन्छ, मैले धेरै बाइबल पढेँ, धेरै प्रार्थना गरेँ, मैले प्रभु भोज खाएँ, दशमांश दिएँ, यी सबै गरेर परमेश्वरले मलाई योग्य ठान्नुहुन्छ, त्यहाँदेखि मलाई धर्मी ठहराउनुहुन्छ सम्झनुहुन्छ भने परमेश्वर भन्नुहुन्छ, तिमीहरूका धर्म कर्म त फाटेका थाङ्नाहरू जस्ता छन्। अनि थाङ्नाहरू, फाटेका थाङ्नाहरू, झुत्राहरूले तपाईँको लाज ढाक्न सक्दैन, लाज ढाक्न सक्दैन। अनि परमेश्वरले त्यो झुत्रा लुगाहरू हामीबाट हटाइदिनु भयो अनि हामीको नग्नतामा परमेश्वरले आफ्नो पुत्रको धार्मिकताको वस्त्र हामीमाथि ओढाइदिनु भयो, हामीलाई धर्मी बनाउनु भयो। ख्रीष्टमा, ख्रीष्ट येशूमा आज हामी धर्मी भएको छौँ। धन्यवाद परमेश्वर पिता। अनि उहाँले हामीलाई छोड्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। गिदोनले त भन्दैछ, होइन छोड्नुभयो, त्याग्नुभयो हामीहरूलाई, र त हामीको अवस्था यो होइन। प्रियहरू, यस संसारमा पनि तपाईँ विजयी क्रिस्चियन भएर जिउन सक्नुहुन्छ। चिन्ता फिक्रीमाथि, घटी अभावमाथि, रोग बिमार बिसञ्चपनामाथि, सबै प्रकारका परीक्षा घिनलाग्दा कुराहरूमाथि तपाईँ विजयी भएर जिउन सक्नुहुन्छ ख्रीष्टमा। परमेश्वरले यो कुरो तपाईँलाई दिनुभएको छ, यो अधिकार दिनुभएको छ। यो कुरो राम्ररी बुझ्नुपर्ने। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ 14 पदमा, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, दा इस्राएललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँमा भएको बल प्रयोग गर। जा, इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनुको निम्ति तँमा भएको बल प्रयोग गर। के मैले तँलाई पठाएको होइन र? परमेश्वर, म तँलाई पठाउँदैछु। अनि यदि तँमा भएको बल लिएर यदि मिद्यानीहरूको सामना गर्न नसक्ने भएदेखि म तँलाई पठाउने नै थिइनँ, म तँलाई पठाउने नै थिइनँ। म तँलाई पठाउँदैछु किनकि तँमा भएको बल लिएर तैँले गइकन मिद्यानीहरूको सामना गरिस् भनेदेखि मिद्यानीहरूलाई तैँले जितेर इजरायलीहरूलाई छुटकारा दिन सक्छस्। तँमा भएको बल प्रयोग गर। अनि आज यो कुरोमा चाहिँ हो प्रियहरू, हामीले हार खाएको चाहिँ यही नै हो। हाम्रो सोचाइमा चाहिँ के छ भने, होइन मेरो बलले त पुग्दैन, मलाई त अझै बल चाहिन्छ, अझै ताकत चाहिन्छ, यतिले कहाँ पुग्छ र, हुँदै हुँदैन। यसकारण हामी जब परीक्षाहरूको सामना गर्छौँ वा त कठिन कठिनाइहरूको सामना गर्छौँ, कठिन कामको अघि जान्छौँ, हामी धेरै प्रार्थना गर्छौँ, उपवास बसेर प्रार्थना गर्छौँ अनि सहायता माग्छौँ परमेश्वरमा, अझै मलाई शक्ति दिनुहोस्, मैले अझै धेरै प्रार्थना गर्नुपर्छ, अझै धेरै समय बिताउनुपर्छ प्रार्थना गर्छौँ। अनि हामी त के सोच्छौँ भनेदेखि, किनकि मसित भएको यतिले पुग्दैन, मलाई अझै चाहिन्छ, मलाई अझै बल चाहिन्छ, मलाई अझै शक्ति चाहिन्छ, मलाई अझै साहस चाहिन्छ, मलाई अझै यो पनि चाहिन्छ, त्यो पनि। हामीको अभाव, हामीको घटी, हामीको कमी, यस्तै खालका कुराहरूको मात्रै हामी विचार गर्न लाग्छौँ। तर परमेश्वर भन्नुहुन्छ, होइन, तँ त वीर पुरुष होस्, तँ आफैलाई कमजोर भेटाउँछस्, तँ आफैलाई सोच्छस्, तँलाई त डर लाग्छ, यसै कारण त तँ अन्न चुट्नका लागि तल कोलमा आएको, दाग बनाउने कोलमा शत्रुले देख्छ भने तँ डराइराखेको छस्, तँ आफैलाई तँ डराइराखेको छस्। तर स्वर्गदूतले के भने, ए वीर पुरुष, तँ त वीर पुरुष पो होस् त, तँ त वीर पुरुष होस्, परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले भन्दैछ, होइन परमप्रभु मसँग हुनु भएको भएदेखि यस्तो अवस्था हुन्थ्यो त, यो अवस्था हुन्थ्यो त, परमप्रभुले त त्याग्नुभयो हामीलाई।
हामीसँग धेरै निराश हुनुभयो, नाराज हुनुभयो, रिसाउनु भयो परमप्रभु। हामीले उहाँको चित्त दुखायौँ, उहाँले भन्नुभयो जस्तो गरेनौँ, यस कारण परमेश्वरले त्याग्नुभयो हामीलाई। अनि यस कारण उसले के सम्झन्छ भनेदेखि म सक्दिनँ, म सक्दिनँ, यस कारण ऊ डराइराखेको छ। परमेश्वर भन्नुहुन्छ, गिदोन, तँ आफ्नो यही बलमा जा, जो बल तँसँग छ यही बलमा जा, तर अझै बल चाहिँदैन, अझै बल चाहिँदैन। धेरैचोटि हामीहरू परमेश्वर, परमेश्वर मलाई अभिषेक दिनुहोस्, अझै अभिषेक चाहियो मलाई, अझै ज्ञान बुद्धि चाहियो, अझ बल शक्ति चाहियो। परमेश्वर मैले दिइसकेको छु नि, तँलाई मैले दिइसकेको छु। बाइबलमा पढ्दैनस् तैँले, कतिचोटि त पढिसकेस्। इफिसी 1:3 हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर नै पिता धन्यको हुनुहुन्छ, जसले स्वर्गीय स्थानहरूमा हामीलाई ख्रीष्टमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। तैँले पढेको छैनस् इफिसी 1:3? पढेको छु परमेश्वर, धेरैपल्ट पढेको छु। यसो पढेर पनि तैँले विश्वास गर्दैनस् भनेदेखि त पढेर के फाइदा भयो त? यदि तैँले पढेर पनि मैले भनेको कुरो तैँले विश्वास गर्दैनस् भनेदेखि तैँले मैले के गर्ने? धेरैचोटि मैले तपाईँलाई दोस्रो पत्रुस 1:3 मैले भनिसकेको हो कि आफ्नै महिमा र श्रेष्ठतासम्म हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले उहाँको परमेश्वरको ईश्वरीय शक्ति अनुसार उहाँले हामीहरूलाई जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक दिनुभएको छ। दिनुहुनेछ होइन, प्रतिज्ञा होइन, यो दिनुभएको छ, दिइसक्नु भएको छ। हरेक आत्मिक आशिषले स्वर्गीय स्थानमा आशिष दिनुभएको छ। जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक परमेश्वरले हामीलाई दिनुभएको छ। रोमी 8:32 पनि धेरैपल्ट हामीले सुनिसकेका छौँ। परमेश्वर जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर उहाँलाई हामी सबैको निम्ति दिइहाल्नुभयो, के उहाँले हामीलाई उहाँको साथमा अरू सबै थोक पनि सित्तैमा दिनुहुने छैन र? ख्रीष्ट येशूलाई त परमेश्वरले सित्तैमा दिनुभयो, आफ्नो प्यारोभन्दा प्यारोभन्दा प्यारो पुत्रलाई। कुन कुरो छ जो ख्रीष्ट येशूभन्दा अझ महँगो छ, अझ बहुमूल्य छ, जो परमेश्वरले हामीबाट लुकाएर आफै साँचेर राख्नुहुन्छ? अनि त्यहाँ पनि मलाई अचम्म लाग्यो। अस्तिको दिनमा मात्रै म त्यो बाइबलको त्यो पद फेरि पढ्न लागेको थिएँ, अचम्म लाग्छ। हामी बाइबल पढ्दै बेलामा नि प्रियहरू, कुनै खण्ड पढेर भयो, यहाँ यो आशिष, मैले यो आशिष पाएँ, अब यो आशिष, यो खण्डमा चाहिँ यो आशिष छ, यो पदमा यो आशिष छ भनेर छोड्ने कुरो होइन रहेछ। यो त जिउँदो पुस्तक पो हो, परमेश्वरको वचन नि। नयाँ नयाँ कुराहरू प्रभु परमेश्वरले हामीलाई देखाइराख्नु भएको छ। अस्तिको दिनमा मात्रै म जब यो बाइबलको यो खण्ड पढिराखेको म सोचिराखेको थिएँ, अनि परमेश्वरले भन्नुभएको, हाम्रो परमेश्वर जसले आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हाम्रो खातिर उहाँलाई दिइहाल्नुभयो, के उहाँले उहाँको साथमा अरू सबै थोकहरू पनि सित्तैमा दिनुहुने छैन र? त्यो सबै भन्ने कुरो त मैले त यादै गरेको थिइनँ। त्यहाँ त सबै भनेर लेखेको रहेछ। भनाइको अर्थ चाहिँ परमेश्वरले कुनै पनि कुरो रोकेर राख्नुहुन्न। सबै भनेपछि सबै, सबै भनेपछि सबै। पहिलो कोरिन्थी 3 हामी धेरैपल्ट सुनिसकेका 21, 22, 23 पदमा, 21 पदमै त्यहाँ लेखेको छ, सबै थोक तिमीहरूकै हो। अनि सबै थोक भनेपछि सबै थोक, कुनै पनि छुटेको छैन, सबै थोक, सबै थोक तिमीहरूकै हो। परमेश्वरले त तपाईँ र मलाई त दिइसक्नु भएको रहेछ प्रियहरू हो। अनि परमेश्वरले दिइसक्नु भएको कुरा फेरि हामीले माग्न पर्ने कुरा आएन। परमेश्वर भन्छ, मैले त तँलाई दिइसकेको छु त, गएर हेर्न। अनि हामीले परमेश्वर दिइराख्नु भएको कुरा कोही कुनामा थन्काइराखेका छौँ।
अनि हामीलाई आवश्यकता भयो, परमेश्वरले दिनुहोस्, परमेश्वर मलाई बल शक्ति सामर्थ्य दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस्। परमेश्वर भन्नुहुन्छ, ती सबै त कुरा मैले त तिमीलाई दिइसकेको छु नि, गएर हेर न। अनि हो त, धेरै कुराहरू हामीले थन्काएर राखेका छौँ। परमेश्वरका बहुमूल्य आशिषहरूलाई पनि हामीले कुनामा थन्काएर राखेका छौँ। अनि संसारले दिने प्लास्टिकका कुराहरू, रबरका कुराहरू, खेलौनाहरू, साना केटाकेटीहरूको मन भुलाउने त्यस्ता खालका कच्चा किसिमका कुराहरूतिर हाम्रो मन लाग्छ। त्यता तिनीहरूको खोजीमा हामी समय बिताउँछौँ। बहुमूल्य कुराहरू, रुपियाँ पैसा धन दौलतले किन्न नसकिने कुराहरू, परमेश्वर दिनुभएको आशिषहरू चाहिँ ख्रीष्ट येशूसँग दिनुभएको परमेश्वरले कुनामा थन्काएर राखेका छौँ तिनीहरू चाहिँ। अनि हामी परमेश्वरलाई माग्छौँ, परमेश्वर दिनुहोस्। परमेश्वर भन्छ, मैले दिइसकेको छु नि ती कुराहरू, गएर थन्काएर राख्छु, हेर्न त नि, खोज्न। यो मान्छे गिदोन चाहिँ साह्रै नै डरपोक मान्छे, एकदमै डरले भरिएको मान्छे। कसरी यो मान्छे चाहिँ न्यायी हुन गयो, कसरी त्यो अधिकार उसले पायो, अचम्म लाग्छ। तर मलाई अचम्म लागेको कुरो चाहिँ यस्तो मान्छेलाई परमेश्वरले आफ्नो काममा चलाउनु भयो। अनि गिदोनको पछि इजरायलीहरू 40 वर्षसम्म उनीहरू शान्तिमा बस्न सके। यस्तो मान्छे गिदोन जस्तो डरपोक मान्छे, डराउने मान्छे, साहसै नभएको, आँटै नभएको मान्छे, कति साह्रो डराउने मान्छे थियो यो मान्छे नि। यस्तो मान्छेलाई परमेश्वरले अचम्म प्रकारले परिवर्तन गर्यो। त्यो परिवर्तन कहिले आयो याद छ तपाईँलाई? म पढिदिउँ है बाइबलबाट। त्यो परिवर्तन कहिले आयो? छैटौँ अध्याय, गिदोनको त्यो छैटौँ अध्यायमा तल लेखिएको रहेछ, 36 पदमा लेखिएको रहेछ। माफ गर्नुहोस्, तल त्यहाँ लेखिएको छ, 34 पदमा रहेछ, तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। साहसको आत्मा, विजयी आत्मा, परमप्रभुको आत्मा। त्यहाँ त लेखेको छ, परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। अनि गिदोन आँटिलो भयो, साहसी भयो, निडर भयो। अनि गिदोनले ठुलो जय पायो। अनि प्रियहरू, यो त पुरानो नियमको कुरा थियो। त्यति बेलामा त आत्मा दिइएको थिएन। बेला बेलामा परमेश्वरले विशेष आफ्ना मानिसहरूलाई विशेष कामको लागि आत्मा दिनुहुन्थ्यो। अनि यहाँ गिदोनलाई त्यो आत्मा दिनुभयो। तपाईँ र मैले त प्रभु येशूको क्रुसको मृत्युपछि प्रभु जिउने अनुभव सौभाग्य पाएका छौँ। अनि पन्तिकोसको अनुभव हामीलाई मिलेको छ। जुन आत्मा, परमेश्वरको आत्मा गिदोनले त्यति बेलामा पाएको कुरो त हामीलाई त मिलिसकेको छ, हामीले त पाइसकेका छौँ। तपाईँ अनि म भित्र ख्रीष्टको आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। अनि जुन विजय गिदोनले पायो, त्यो विजय त तपाईँ र मैले त आज सहजै पाउनु पर्ने हो। तर यो मान्छे साह्रै डराउने मान्छे नि, एक किसिमको डर भइराखेको मान्छे। अनि त्यहाँदेखि परमेश्वरले के भनेर काम अह्राउनुहुन्छ भनेदेखि गिदोनलाई, अलिकति तल हामी जान्छौँ, त्यसपछि 15 पदमा, 6को 15मा गिदोनले भने, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ, औ मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। अनि परमेश्वर, मबाट त हुनै सक्दैन नै। इजरायल, सारा इजरायलमा हामीहरूको गोत्र मन त हामी त सबैभन्दा तलकाहरू। अनि उसले त के भन्छ भनेदेखि, उसले त यो पनि भन्छ कि यो पनि उसले त भन्छ, हामी चाहिँ गिदोन भन्छ, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? 15 पदमा, मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर मेरो गोत्र। त्यति मात्र होइन, मेरो परिवारमा म सबैभन्दा कान्छो, सबैभन्दा सानो। अनि यो मबाट त कसरी नै यो हुन सक्दछ र? उसको भनाइ चाहिँ त्यस्तै थियो। तर परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ उसलाई 16 पदमा, परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु औ तैँले सारा मिद्यानलाई एउटै मानिसलाई झैँ मार्नेछस्। गिदोन, म तँसँग हुनेछु अनि तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई जस्तै मार्नेछस्। थुप्रै मिद्यानीहरू, तर एकजनालाई मारे जस्तै नै। अचम्मको कुरो नि। भनाइको अर्थ चाहिँ तैँले एक मुक्का दिएर नै खत्तम पार्नेछस्, म तँसँग हुनेछु। यो गिदोन जससँग परमेश्वर हुनुहुन्थ्यो, स्वर्गदूतले सुरुमै भनेको, त वीर पुरुष होस्, परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले यो कुरो बिर्सिसकेको होइन होला, परमेश्वर मसँग हुनुहुन्न होला, भएको भएदेखि यस्तो अवस्था हुन्थ्यो र हाम्रो। परमेश्वर भन्नुहुन्छ, होइन, त आफ्नो यही बलमा जा, अनि तैँले इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनेछस्, म तँलाई पठाउँदैछु, यो कुरो याद गर। अनि गिदोनले भन्दैछ, म त सक्दिनँ, मबाट त हुँदैन, म त एकदम कमजोर मान्छे। परमेश्वर भन्छ, म तँसँग हुनेछु अनि तैँले मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ हिर्काउनेछस्, एउटै मानिसलाई चाहिँ। अनि अचम्म कुरो याद छ तपाईँलाई, जब दाउदले गोलियतलाई मार्यो, दाउदले, साउल राजाले त उसको अस्त्र शस्त्र दिएको थियो दाउदलाई लाउनलाई, तर उसले लगाउन सकेन, मिल्दै मिलेन। गएर त्यहाँदेखि घुएत्रो उसित त्यो ढुङ्गाहरू टिप्यो अनि गइकन त्यहाँदेखि गोलियतलाई मार्यो उसले। अनि गोलियतलाई मारेपछि के भयो याद छ तपाईँलाई? सारा पलिस्तीहरू भागे, एकजनालाई मात्रै दाउदले हिर्काएको गोलियतलाई ढालेपछि सारा पलिस्तीहरू भागे। त्यस्तै भयो नि, गिदोनको बारेमा पनि परमेश्वर त्यही भन्नुहुन्छ, तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ हिर्काउनेछस्, मार्नेछस्। किन? म परमेश्वर तँसँग छु, म परमेश्वर तँसँग छु। अनि आज मेरा भाइ बहिनीहरूलाई म यो कुरो भन्न चाहन्छु, यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि, अङ्ग्रेजीमा भन्दछ मेजोरिटी भन्दछ, one person is a majority with God. एकजना मान्छे चाहिँ परमेश्वरसँग बहुसङ्ख्यक हुन्छ अरे। थुप्रै शत्रुहरू छन्, तर परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ चाहिँ मेजोरिटी, बहुसङ्ख्यक चाहिँ धेरै सङ्ख्या भएको चाहिँ तपाईँ हुनुहुन्छ, एक्लै भए तापनि यदि परमेश्वर तपाईँकोसँग हुनुहुन्छ भने। यो कुरो हो। अनि त्यसपछिबाट हेर्नु चाहिँ अलिक छोटो गरी म अलिक चाँडो जानुपर्ने छ, समय अलिक कम्ती भयो। परमेश्वरले त्यहाँदेखि उसलाई एकदमै अप्ठ्यारो काम अराउनुहुन्छ परमेश्वरले नि। परमेश्वरले के भन्नुहुन्छ भनेदेखि गिदोनलाई, तिम्रो बाबुको घरमा रहेका त्यो बालको मूर्तिहरूलाई ढाल्नुपर्छ, त्यो देवीस्थान भत्काइदिनुपर्छ। 25 पदमा लेखेको छ, 6:25देखि। त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बाबुले पालेको जवान साँडे 7 वर्षे दोस्रो चाहिँ साँडेले तेरो बाबुको बाल देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदे। तब त्यही स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिले होमबलि चढा। अनि गिदोन आफै जान सकेन परमेश्वरले दिनुभएको आज्ञा गर्नलाई, पुरा गर्नलाई नि। 10 जना मानिसहरूलाई लिएर गयो।
त्यो पनि त्यहाँ लेखेको छ 27 पदमा। तब गिदोनले आफ्ना नौकरहरूमध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे। तिनी आफ्ना पिताका घराना र आफ्ना बन्धु नगरवासीहरूसँग डराउँदथिए, डराउँदथिए, डराउँदथिए। यसै कारण तिनले यो काम दिउँसो होइन तर राति गरे। यो मान्छेमा त, गिदोनमा त त्यो डरको आत्मा थियो। अनि यसै कारण उसले त आँटै गरेन एक्लै जान। 10 जना नौकरहरूलाई लियो, दिउँसो जान सकेन, राति गएर उसले यो कामहरू गर्यो। यस्तो खालको डराउने मान्छे। फेरि यो मान्छे चाहिँ त्यत्तिकै परमेश्वरले त्यति गर्नुहुन्छ र पनि एक प्रकारले परमेश्वरमा हो कि होइन, हुन्छ कि हुँदैन, त्यो अविश्वासले भरिएको मान्छे पनि हो यो। मलाई त अचम्म लाग्छ, विश्वासका योद्धाहरूको लिस्टमा यो मान्छेको नाउँ पनि राखिएको छ, तर यो मान्छे त एकदमै अविश्वासी मान्छे, विश्वासै गर्न नगरेको मान्छे। उसले के भन्छ, हजुर परमेश्वर तपाईँले त यस्तो यस्तो भन्नुभएको छ यो सबै कुराहरू, तर हुन्छ कि त म गर्न सक्छु, अझै एउटा चिन्ह दिनुहोस्। अनि त्यहाँदेखि त्यो चिन्ह उसले माग्दछ। अनि उसले के भनेर भन्दछ परमेश्वरलाई हेर्नुहोस् है, 36 पदमा, 6:36 देखि। तब गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा न गर्नुभए अनुसार यदि तपाईँले इस्राएललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्दैछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए झैँ मेरो हातद्वारा तपाईँले इस्राएललाई छुटाउनुहुनेछ। 38 पद। औ त्यसै नै भयो। तिनी भोलि बिहानै उठे र त्यो ऊनलाई निचोरे औ त्यसबाट एक बटुका पानी भर्नलाई प्रशस्तसित निचोरे। तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई एकपल्ट अरू बोल्न दिनुहोस्। बिन्ती छ मलाई फेरि एकपल्ट यस ऊनको जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो ऊन मात्र सुक्खा रहोस् र सबै जमिन चाहिँ शीतले भिरोस्। परमेश्वरले त्यस रात त्यसै पनि त्यसै हुन दिनुभयो। ऊन मात्र सुक्खा रह्यो, त्यसको चारैतिरको जमिनमा शीत परेको थियो। भनाइको अर्थ चाहिँ परमेश्वरले आएर यी सबै कुराहरू भने तापनि अझैसम्म गिदोनलाई चाहिँ हुन्छ कि हुँदैन होला अझैसम्म। यसै कारण उसले त्यो ऊन ल्याएर त्यहाँदेखि परमेश्वरलाई भन्नुहुन्छ यो ऊन मात्रै भिजोस्, अरू ठाउँमा सुकाओस्, त्यस्तै नै भयो। अर्को पालि पनि भन्छ अब चाहिँ अरू ठाउँ चाहिँ भिजोस्, यो ऊन मात्रै सुक्खा रहोस्, त्यस्तै नै भयो। भनाइको अर्थ चाहिँ उसले अझैसम्म नि परमेश्वरमा जुन प्रकारको विश्वास राख्न पर्ने राख्न सकिराखेको छैन। हुन्छ कि हुँदैन, परमेश्वरले भन्नु त भन्नुभयो, प्रतिज्ञाहरू पनि दिनुभयो, म तँसँग हुनेछु, अनि तैँले गएर मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ हिर्काउने, आफ्नो यही बलमा जा अनि इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटकारा दे, म तँलाई पठाउँदैछु। यस्ता खालका प्रतिज्ञाहरू पाए तापनि ऊ डराइराखेको छ। परमेश्वरले अराउनु भएको काम, बालको वेदीहरू भत्काउने कामहरू, त्यो बाछाहरू त्यो गर्ने बलि गर्ने कामहरू हो, यो सबै कुनै डरको साथ उसले गरिरहेछ। यहाँ पनि अझै पनि उसको मनमा शङ्का छ। अनि उसले के गर्छ भनेदेखि उसका 10 जना नौकरहरूलाई, माफ गर्नु, उसले के गर्छ भने त्यो ऊनको जाँच परमेश्वरलाई दियो। त्यस्तो खालको मान्छे नि, डराउने मान्छे मान्छे। अब त्योभन्दा अझ डरलाग्दो कुरो है, ती पलिस्तीहरू चाहिँ झन्डै 1,35,000 जति थिए अरे। अनि यो मान्छे गिदोनसँग 7 अध्यायमा अब यो मान्छे गिदोनसँग चाहिँ उसँग चाहिँ 32,000 जति मात्रै थिए। अनि यस्तो ठुलो लडाइँमा जान लाग्दाखेरि तपाईँ आफै कल्पना गर्नुहोस् न, गिदोनको मनमा के थियो भने, ओ 1,35,000 शत्रुहरू अनि मसित त 32,000 मात्रै। अनि उसको विचार त के भन्छ, म कहाँ सक्छु र, 32,000ले त कहाँ पुग्छ र, मलाई त अझै धेरै चाहियो नि फौज। त्यति ठुलो सेनासँग भिड्न जानलाई 32,000ले मात्रै कहाँ पुग्छ र। परमेश्वर के भन्नुहुन्छ हेर्नुहोस् है, 7 अध्यायको 2 पदमा परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिनीहरूको हातमा सुम्पिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले आफ्नो गर्वको दाबी गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। धेरै भयो गिदोन, 32,000 धेरै भयो तँसित भएका मानिसहरू। यसकारण यदि 32,000 लिएर गइसले मिद्यानीहरूमाथि जय पाइस् भनेदेखि सबै इजरायलीले के भन्छन्? हामीहरूले जित्यौँ, मिद्यानीहरूको हार भयो, हामीहरूको जय भयो, हामीहरूले जित्यौँ। अनि उनीहरू सबैले त्यो जयको श्रेय चाहिँ आफैले लिनेछन्, मेरो महिमा हुने छैन। यसकारण परमेश्वरले के भन्नुभयो हेर्नुहोस् है, 3 पदमा, अब सबै मानिसले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्ने छ भने त्यो गलेत डाँडादेखि नै तुरन्तै आफ्नो घरमा गइहालोस्। यो चाहिँ व्यवस्था विवरण, व्यवस्थाको पुस्तक 20 अध्यायको 17 पदमा यो लेखिएको छ। त्यहाँ चाहिँ पुजारीहरूले त्यसरी भन्नुपर्छ भने 18, माफ गर्नु, 8 पद रहेछ, 8 पदमा, व्यवस्था 20 को 8 पदमा पुजारीले गर्नु जानुपर्छ, लडाइँमा जानुभन्दा अगाडि यहाँ कोही चाहिँ डराउने मान्छे छ, डरपोक मान्छे छ भनेदेखि त्यो चाहिँ आफ्नो घरमा जाओस्। किनकि यदि त्यस्तो मान्छेलाई हामीले लिएर गयौँ भने उसले अरूहरूको मनलाई पनि कमजोर बनाउँछ, अरूहरूलाई पनि, अरूहरूमा पनि डर उत्पन्न गराउँछ। त्यस्तो मान्छेलाई लिएर जानु हुँदैन लडाइँमा। अनि यहाँ अचम्मको कुरो छ, जब गिदोनले त्यसो 32,000 उसको सिपाहीहरू, 1,35,000 पलिस्तीहरू छन्, अनि मिद्यानीहरू छन्। अनि यहाँ परमेश्वर भन्नुहुन्छ, तिनीहरूलाई भन्, डराउने त आफ्नो आफ्नो घरमा जानु भनेर। अनि अचम्मको कुरो, तब 22,000 जना फर्की गए र 10,000 बाँकी रहे। 32,000देखि सङ्ख्या त अझ घट्यो, 22,000 त घर फर्के, अब 10,000 मात्रै बाँकी रहे। अझै हेर्नुहोस्, त्यसपछिबाट परमेश्वर के भन्नुहुन्छ? तब 22,000, म 3 पदमा पढ्दैछु, तब 22,000 जना फर्की गए र 10,000 बाँकी रहे। अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूलाई अलग गर्नेछु। 10,000 पनि बेसी भयो गिदोन। यी 10,000ले गएर विजय पायो भने त हामीले गऱ्यौँ, एकदम उनीहरू घमण्ड गर्नेछन्, बेसी भयो। यस कारण गिदोन अझ सङ्ख्या घटाउनुपर्छ, खोलामा लैजा अनि पानी पिउनु त्यही बेलामा म छुट्याउँछु को को चाहिँ तँसँग जानुपर्ने। अनि ती मानिसहरू जुनहरूले गएर खोलाको पानी देखेर त्यहाँ हात टेकेर मुख निगालेर पानी पिउन लागे, तिनीहरूलाई होइनन्। तर जुनहरूले चाहिँ घुँडा टेकेका छन्, पानी हातमा लिएर आँखा खुल्लै छ अनि पानी पिउँछन्, तिनीहरू 300 जना मानिसहरू मात्रै थिए अरे। ती 10,000 मानिसहरू जुन प्रायः सबैले गएर घुँडा टेकेर उनीहरू चाहिँ पानी खान लागे खोलाकै। अनि खालि 300 जनाले मात्रै हातमा पानी लिएर आँखा खोलिराखेका छन्, उनीहरूले पानी पिए। परमेश्वर यी 300 जनाद्वारा म तँलाई जय दिन्छु। अचम्मको कुरो नि, गिदोनलाई कस्तो लाग्यो होला, त्यति ठुलो सेना अनि यति कम्ती 300 मात्रै, यो कसरी हुन्छ होला? हाम्रो सोचाइमा चाहिँ के भनेदेखि नि प्रियहरू, हामीलाई अझै चाहिन्छ, अझै चाहिन्छ विजय पाउनका लागि। जो अनुग्रह हामीलाई चाहिँ पाएको त्योभन्दा अझै चाहिन्छ, अझै धेरै आशिष चाहिन्छ, अझै धेरै हामीलाई अभिषेक चाहिन्छ, अझै धेरै हामीलाई यो चाहिन्छ, त्यो चाहिन्छ। परमेश्वर भन्छ होइन, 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 बेसी भयो, बेसी भयो भने चाहिँ तिमीलाई आफैले पछि घमण्ड गर्नेछौ, हामीले गऱ्यौँ, हामीले गऱ्यौँ। यसै कारण परमेश्वर भन्नेछन्, महिमा तिमीहरूले मलाई दिने छैनौ, महिमा खोज्नेछौ, तिमी आफैले खोज्नेछौ। यसकारण याद छ तपाईँलाई पहिलो कोरिन्थी 3 अध्याय, 1 अध्याय, पहिलो कोरिन्थी 1 अध्यायमा परमेश्वरले भन्नुभएको कुरो, परमेश्वरले कसरी संसारका मूर्ख कुराहरूलाई, संसारका निर्बल कुराहरूलाई, संसारका नीच कुराहरूलाई, तुच्छ कुराहरूलाई, संसारका नगण्य कुराहरूलाई चुन्नुभयो अनि थोरैलाई मात्रै, हुँदै नभएकाहरूलाई चुन्नुभयो परमेश्वरले। शक्तिशालीलाई, बुद्धिमानलाई, खानदानीहरूलाई चुन्नु भएन। अनि तल गइकन त्यहाँ के लेखिएको छ 29 पदमा, र कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्, कसैले पनि घमण्ड नगरोस् हामीले विजय पायौँ भनेर। परमेश्वरले तपाईँ र म जस्ता हुँदै नभएका तुच्छ, अयोग्य, मूर्ख, अज्ञान, निर्बलहरूलाई चुन्नु भएको कारण नै त्यही हो। हामीभन्दा धेरै योग्यका मानिसहरू छन् जुनहरूले परमेश्वरको काम अझ राम्ररी गर्न सक्छन् जस्तो लाग्छ हामीहरूलाई, तर परमेश्वर हामी जस्ता कमजोर दुर्बल पात्रलाई चुन्नुभएको, गरिबहरूलाई, मूर्खहरूलाई, अज्ञानहरूलाई, निर्बलहरूलाई चुन्नुभएको कारण चाहिँ यहाँ लेखिएको छ, र कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। तर गएर 31 पदमा लेखेको छ, यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। देख्नुहुन्छ, घमण्ड गर्नेले प्रभुमा नै घमण्ड गरोस्, किनकि परमेश्वरले सबै कुरो गर्नुहुन्छ। तपाईँ र म जस्ता कमजोर दुर्बल पात्रलाई चुन्नुभएको कारण नै त्यही हो। सबै महिमा उहाँलाई होस्। मैले गरेको होइन परमेश्वर पिता, यो तपाईँले गर्नुभएको हो। अनि त्यहाँदेखि जय आयो पछिबाट। हतियार पनि परमेश्वर चुन्नुभएको कस्तो खालको हतियार? तरवार होइन, भाला होइन, काँड धनुहरू होइन, त्यो बलिरहेको आगोको त्यो छ, अनि एउटा भाँडो, माटोको भाँडो छ, तुरही छ। अनि त्यो 300 जनाद्वारा परमेश्वर ठुलो जय पाउनुभयो। अनि यसको लागि त्यो लडाइँमा जानुभन्दा अगाडि पनि अझै एउटा कुरो, यो समय छैन तर तपाईँले गएर पढ्न सक्नुहुन्छ। 7 अध्यायको 9 पददेखि पढ्न सक्नुहुन्छ। 7 अध्यायको 9 पददेखि म 9-10 पद पढ्छु। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्न डर लाग्छ भने, पहिले तेरो नौकर पुराहसँग जा र तिनीहरूले के भनिरहेछन् सुन। अनि यिनीहरूले जाँदाखेरि तिनीहरूले सपना कहन लागेको छन्। त्यो दुईजना पहराले, एकजनाले भन्छ एउटा एकदमै ठुलो रोटी ढल माथिबाट गुड्दै आयो अनि त्यो पाल भत्काइदियो, पलिस्ती मिद्यानीहरूको पाल भत्काइदियो, त्यो ठुलो रोटी गुड्दै आयो। अनि त्यो त गिदोनको हो, गिदोन नै हो त्यो त भनेर उनीहरू कुरा गर्न लागेका छन्। यो कुरा सुनेपछि त गिदोनलाई त अझ आँट बढ्यो, उसको साहस बढ्यो। शत्रुहरूले नै भन्न लागे, उसले त मिद्यानीहरूको सेनामाथि जय पाउँछ भने शत्रुको सपना कहन लागे उनीहरूले। प्रियहरू, परमेश्वरले ठुला कामहरू गर्न चाहनुहुन्छ। तपाईँ अनि म जस्ता कमजोर दुर्बल पात्रहरूलाई पनि परमेश्वर चलाउनुहुन्छ। गिदोन जस्तो अविश्वासी, शङ्कालु, डराइरहेको मान्छेलाई परमेश्वर चलाउनु भयो भनेदेखि हामीलाई पनि परमेश्वरले ठुलो कामको लागि चलाउनुहुन्छ। यसको हामीहरू आँटेर हुन पर्यो, साहसिलो हुन पर्यो। अझै पनि प्रार्थना गरिरहनु, अझै पनि परमेश्वरको उपस्थिति खोजिरहनु, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरो जानेर धन्यवाद परमेश्वर पिता, तपाईँ मसँग हुनुहुन्छ। अनि यदि तपाईँ मसँग हुनुभयो भनेदेखि म कुनै प्रकारमा हार खान्छ। जस्तै परिस्थितिमा आओस्, जस्तै परीक्षाहरू आओस्, जस्तै जोखिम आओस्, रोग बिमार आओस्, चिन्ता फिक्री आओस्, समस्याहरू आओस्, म विजयभन्दा बढ्ता भइकन निस्कनेछु, किनकि तपाईँ मसँग हुनुहुन्छ। तपाईँ मेरो अवस्था जान्नुहुन्छ, मेरो मनमा रहेको डर, अविश्वास, शङ्का, दुविधा। गिद्योनलाई पनि तपाईँले चिन्नुहुन्थ्यो, तर पनि यो मान्छेलाई तपाईँले नेता बनाएर चलाउनु भयो, विश्वासको योद्धा ठहराउनु भयो। आज त्यो काम तपाईँले मलाई मेरो जीवनमा गर्न सक्नुहुन्छ। यसकारण यो मैले शेष गर्नुपर्छ, अब समय छैन। अनि यसकारण हामी सबैजना आफ्नो शिर झुकाउँ, प्रार्थना गरौँ। छोटो प्रार्थना गर्छु म, तर अहिले सुनेको वचन एकछिन तपाईँले विचार गर्नुहोस्, एकछिन विचार गर्नुहोस् अहिले सुन्नुभएको वचन। ओ परमेश्वर भन्नुहुन्छ, तिमीहरूले मलाई छानेको होइन, तर मैले तिमीहरूलाई छानेको हुँ। अनि परमेश्वरले छान्ने बेलामा परमेश्वरलाई सबै कुरा थाहा छ। तपाईँको जीवनमा भएका, मेरो जीवनमा भएका सबै कुरा, कमी, कमजोरी, दुर्बलता, हामीका शिथिलताहरू, हामीका घिनलाग्दा कुराहरू, घिनलाग्दा सोच विचार, घिनलाग्दा आदतहरू, हामीमा रहेका डर, हामीमा रहेका शङ्का, हामीमा रहेका अविश्वास, यस्ता सबै कुराहरू परमेश्वर जान्नुहुन्छ। र पनि परमेश्वरले आज ख्रीष्ट येशू प्रभुमा तपाईँ अनि म जस्ता कमजोर दुर्बल पात्रहरूलाई चुन्नु भएको छ उहाँको निम्ति विजय हासिल गर्नलाई। परमेश्वर हामीलाई विजयी बनाउनुहुन्छ। उहाँले हामीलाई आशिष दिइसक्नु भएको छ। आशिष मागिरहन पर्ने कुरा होइन। अब हामीले गर्यौँ, धन्यवाद परमेश्वर पिता, तपाईँले मलाई विजयी बनाउनु भएको छ, तपाईँको जय मलाई दिनुभएको छ, म ख्रीष्ट येशूमा छु। यसकारण एकछिन आफ्नो मनमा नै तपाईँ प्रार्थना गर्नुहोस्, मनमा नै भन्नुहोस् प्रभुलाई, प्रभु मलाई गिदियोनलाई जस्तै नै अब लुकी लुकिकन दाखमद्य पेल्ने कोरमा अन्न झार्ने काम गर्नदेखि बचाउनुहोस्। म अब बाहिर निस्केर आउन सकौँ, मैले गर्न पर्ने काम गर्न सकौँ, बाल देवताका वेदीहरू भत्काउन सकौँ, अशेरा देवीका मूर्तिहरू हटाइदिन सकौँ। म अब तपाईँको निम्ति लड्न सकौँ। हो, मेरो शक्ति कम्ती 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 हुनपर्छ होला, तर तपाईँले भन्नुहुन्छ तपाईँको महिमाको लागि तपाईँ मसँग हुनुभयो भनेदेखि खालि 300 जना मात्र भए पनि पुग्छ, मलाई हजार हजार चाहिँदैन। तपाईँले मलाई जय दिनुहुन्छ। म मेरो जीवन तपाईँलाई समर्पण गर्छु। एकछिन मनमा नै प्रार्थना गर्नुहोस्, आफ्नो लागि प्रार्थना गर्नुहोस्, अनि तपाईँको प्रार्थनामा म आमेन भन्छु, तपाईँको प्रार्थनामा म आमेन भन्छु। मेरा भाइ बहिनीहरूले चढाउनु भएकै प्रार्थना परमेश्वर पिता तपाईँले सुन्नुभएको छ। न्यायको पुस्तक छैटौँ, सातौँ, आठौँ अध्याय पढ्नलाई भाइ बहिनीहरूलाई यो प्रेरणा दिनुहोस्। उहाँहरूले घरमा गएर यी कुराहरू पढ्नु। न्यायको 6, 7, 8 अध्याय पढेर तपाईँले बताइदिनुहोस्, मैले बताउन नपाएका कुराहरू पवित्र आत्मा तपाईँले बुझाइदिनुहोस् मेरा भाइ बहिनीहरूलाई। अनि गिदियोनको जीवनबाट जो शिक्षा हामीलाई प्राप्त हुन छ, हामीले पुरा प्राप्त गर्न सकेका हौँ। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुनिदिनु भएको लागि, हामीलाई तपाईँले तपाईँको कामको लागि चुन्नु भएको छ, हामीलाई तपाईँले आफ्नो आशिषले भरपुर गर्दै हुनुहुन्छ। धन्यवाद। प्रार्थना, धन्यवाद, स्तुति ग्रहण गर्नुहोस्। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। तपाईँले हाम्रो प्रार्थना सुन्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी हरेकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।